प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की।
श्री गोपाल, त्यसरी नै जनकलाल शर्मा पूर्व अध्यक्ष नेपाल, राधे गौतम नेपाल, कमल सापको, Bimal Gajmer ex director tourism Paili, अनि त्यसरी नै सिलगढी। साथसाथमा भक्ति सङ्गीत मञ्चका तर्फबाट श्री गुरु महाराज अनि दिव्य परिवारप्रति यो स्वागत स्वरूपको भजन सुन्नुभयो। र अब अगाडि फेरि हामी यहाँ जयगाउँका साना साना नानीहरूबाट भजन प्रस्तुत हुनेछ।
होता है जो जहां चाहे चले जाए। वो कहते हैं कि मैंने सुना है कि अयोध्या में भगवान का अवतार हुआ है। भय प्रकट कृपाला दीन दयाला कौशल्या हितकारी। जब जब नेगेटिविटी बढ़ती है तो पॉजिटिव फोर्सेस आती हैं। आपने देखा होगा कोई महामारी हो जाए तो तत्काल डॉक्टर आ जाएंगे इलाज करने के लिए। अभी आपने देखा होगा शिलोंग में कुछ लोग पानी में फंस गए, माइन में फंस गए हैं। हम सब भगवान से प्रार्थना करते हैं कि वो सुरक्षित निकले, पर वहां सारी टीमें पहुंच गई हैं, एनडीआरएफ पहुंच गया है और माइनिंग वहां लोग पहुंच गए हैं, मरीन वहां पहुंच गया है, सब वहां पहुंच गए हैं उनको बचाने के लिए कि पानी को पंप किया जाए, उनको बचाया जाए। ऐसे ही जहां समस्या पैदा होती है उस समस्या को हल करने के लिए महापुरुष आते हैं। जब जब होए धर्म की हानि, बाढ़े असुर अधम अभिमानी, तब तब प्रभुधर मनुज शरीरा, हरे कृपा निधि सज्जन बीरा। If there is a virus, epidemic हो जाती है तो वो डॉक्टर घुसने लगते हैं, मोबाइल वैन्स आ जाती हैं, इलाज करने लगते हैं। तो ऐसे ही महापुरुष भी इलाज करने के लिए मोबाइल भी भेजते हैं, महापुरुषों को मोबाइल कर देते हैं। जाओ संसार को बचाओ, जाओ संसार के अंदर सद्भावना फैलाओ और लोगों को सद्मार्ग का रास्ता बताओ। लोग भटक रहे हैं, लड़ रहे हैं, तो महापुरुष सबसे ऊपर उठ करके, इसीलिए मैं कहता हूं जो सद्भावना की बात करता है उसकी कॉन्शियसनेस, उसकी सोल बड़ी स्पिरिचुअली एलिवेटेड होती है, बड़ी ऊंची होती है। मैं मंच पर बैठा हूं, थोड़ी ऊंची जगह पर बैठा हूं, एटलीस्ट ग्राउंड से मैं 5 फीट के ऊपर बैठा हूं, तो मुझे काफी दिखाई दे रहा, पीछे तक सिर ही सिर दिखाई दे रहे हैं। और ये एक बड़ा विचित्र नजारा है। हमारे उत्तराखंड से लोग आए होंगे, बड़े सरप्राइज होंगे कि देखो यहां नदी के पार बिल्कुल रेता रेता है, जंगल सा है, इसमें देखो मंगल हो रहा है। ये जंगल में मंगल हो रहा है और पिन ड्रॉप साइलेंस है। पुलिस भी होगी तो कहीं आराम ही कर रही होगी या सत्संग सुन रही होगी। वैसे हमारे कार्यक्रमों में पुलिस भी नहीं आती है, वो भी आराम करते हैं। सेल्फ डिसिप्लिन है, स्वतः नियंत्रण है, शांति है। जब मन में शांति हो तो वातावरण में भी शांति होती है। और सबके अंदर एक भाव होता है हम सेवा करें। अब यहाँ चाउमीन बनाने वाले होंगे तो चाउमीन बना रहे हैं, सूप बनाने वाले होंगे तो सूप, हर आदमी सेवा कर रहा है।
और सेवा करने से बनता है स्वर्ग। इसलिए यहां कितनी दिक्कतें होने के बावजूद भी यहां पर एक छोटा सा स्वर्ग यहां पर आ गया। तो बेचारे मुसड्डी ब्राह्मण जो थे वो कौवे बन गए।
मानव उत्थान सेवा समितिद्वारा आयोजित सद्भावना सम्मेलन 2 दिवसीय सालुगढा मझुवा गाउँमा हिजो 30 डिसेम्बरदेखि आज 31 डिसेम्बर, आज 31 डिसेम्बरमा यो कार्यक्रमको अन्तिम बेलुकी 12 बजे राति क्यान्डल लाइटलाई सारा जनमानस जति पनि भेला भएका प्रेमीहरूको तर्फबाट जब दीप प्रज्वलन साथै क्यान्डलको लाइट गरिसकेपछि नयाँ वर्ष पुरानो वर्षलाई समाप्त गरेर नयाँ वर्षमा प्रवेश गर्ने शुभेच्छा शुभकामना सबै जनमानस र विश्वव्यापी जति पनि जनमानस छ सद्भावना र अनि सुस्वास्थ्यको कामना गर्दै सद्गुरुदेव श्री गुरु महाराजजीद्वारा यो कार्यक्रम भएपछि आजको कार्यक्रम समापन भएको घोषणा हुनेछ। सद्गुरुदेव श्री गुरु महाराजजीले हर प्रत्येक वर्ष यस उत्तर पूर्वाञ्चल क्षेत्र सिलगढीमा सद्भावना सम्मेलनको आयोजन गर्दै गर्दै आउनु भएको पनि करिबन करिबन 43-44 वर्ष टेक्न लागिसकेको छ। यसरी दिनोदिन गुरु महाराजजीको भक्तहरू असीम दयाको सागर सद्गुरुदेव श्री गुरु महाराजजीको प्रेरणाद्वारा सारा जनमानसमा यो ज्ञानको प्रचारहरू भइरहेछ, अध्यात्म ज्ञानको प्रचार भइरहेछ र यो अध्यात्म ज्ञानको प्रचारलाई लिएर सद्गुरुदेव श्री गुरु महाराजजीले हाम्रो यस क्षेत्रलाई भुल्नु भएको छैन। नत्र भने हामी अध्यात्मलाई केवल धर्मलाई मान्ने व्यक्ति मात्र भएको कारणले गर्दाखेरि आज हामी धर्मलाई एउटा आफ्नो कम्युनिटीमा आफ्नो क्षेत्रमा राखेर मेरै धर्म मात्र भन्ने सोचिरहेको थियौँ। तर सद्गुरुदेव श्री गुरु महाराजजीले जनमानसमा आज मानव धर्मको घोषणा गर्दै मान्छे जन्मिनुभन्दा पहिला हिन्दू, मुस्लिम, सिख, इसाई हुनुभन्दा पहिला तिमी मानव हो र मानव हुनको नाते तिमीले मानवको धर्म के हो, वास्तविक धर्म, त्यो विषयमा जनाउनको निम्ति यस धरातलमा आउनु भएको छ। र त्यही कुरालाई लिएर आज विश्वको विभिन्न ठाउँमा, विश्वको कैयौँ मुलुकहरूमा आज सद्भावना सम्मेलनहरू सन्त महात्माद्वारा, सद्गुरुदेव श्री गुरु महाराजजीद्वारा, साथसाथै विभिन्न भक्तहरूको तर्फबाट यो ज्ञानको प्रचार प्रसार भइरहेको छ। र आजको यो जनमानसमा विभिन्न क्षेत्रबाट, भनौँ उत्तर पूर्वाञ्चल क्षेत्र भन्नाले भुटान, सिक्किम, डुवर्स, दार्जिलिङ अनि सारा नेपाललाई लिएर आजको यस कार्यक्रम भइरहेको छ। यो कार्यक्रममा हजार हजार प्रेमी भक्तहरू आएर यस कार्यक्रमको आनन्द लिइरहेको छ र उहाँहरूबाट जति पनि दूर दराज क्षेत्रबाट आउनुभएका हाम्रो गुरु भक्तहरूलाई यहाँ कुनै पनि असुविधा नहोस् भन्न खातिर मानव उत्थान सेवा समितिको तर्फबाट यहाँलाई बस्ने खाने सबैको कुराको सुव्यवस्थित ढङ्गमा यो व्यवस्था भइरहेको छ। र आज नयाँ साललाई स्वागत गर्नको निम्ति सबै गुरु महाराजजीको भक्तहरू आफ्नो सबै व्यक्तिगत कर्मलाई छोडेर पनि आज भगवानको नजिकमा आएर दीप प्रज्वलन गर्दै मेरो अघिल्लो जीवन प्रकाशमय होस्, मेरो अघिल्लो जीवन सद्भावनाले ओतप्रोत होस्, मेरो मनमा कहिले पनि छल कपट र दुष्विचार नहोस् भन्ने हेतुले नै आज मनुष्यले सारा गुरु महाराजजीको भक्तहरू यहाँ एकत्रित भएका छन्। र सबैले यही सोचेको हुन्छ कि मैले मेरो मनुष्य जीवन प्राप्त गर्नुको मूल उद्देश्य, मेरो मूल लक्ष्य मैले आफूले आफूलाई जान्नु। यदि मैले आफूले आफूलाई जानिसकेपछि म पराईलाई पनि जान्न सक्छु भन्ने ध्येय राखेपछि यहाँ यत्रो हजारौं हजारौं संख्यामा, लाखौंको संख्यामा भक्तहरू भेला भएको छ। तर कुनै पनि क्षेत्रमा, प्रशासनिक क्षेत्रमा कुनै एकैजना पुलिस पनि हामी देख्दैनौँ, किनभने प्रेम र एकताको सद्भावना भएको कारणले गर्दाखेरि यहाँ कुनै प्रकारको चोर चक्करी झै झगडा भन्ने नाम निशान हुँदैन। यस कारणले गर्दाखेरि आज हाम्रो सम्पूर्ण प्रेमी भक्त दूर दराजको क्षेत्रबाट, कुना कन्दराको क्षेत्रबाट निर्धक्क सिलगढीको क्षेत्रमा आएर उनीहरूले सद्गुरुदेव श्री गुरु महाराजजीको दर्शन प्रसन्न, सत्सङ्गको प्रवचनको लाभ उठाएर आफै आफूलाई मनुष्य मात्रको एउटा कर्मलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने हेतुलाई आज यस सद्भावना सम्मेलनको क्षेत्रबाट सद्गुरुदेव श्री गुरु महाराजजी एवं भारतवर्षको विभिन्न तीर्थस्थलबाट भ्रमण गर्दै आउनुहुने सन्त महात्माद्वारा यो सत्सङ्गद्वारा आत्मज्ञानको प्रचार प्रसार भइरहेको छ। र आजको कार्यक्रम ठिक 12 बजे दीप प्रज्वलन साथ साथमा ज्योति से ज्योति जलो प्रेमको गंगा बहते रहो भनेर आज भजनको साथ साथमा आज यस कार्यक्रम समाप्त हुनेछ। अनि सबै तपाईहरूलाई यस च्यानलको तर्फबाट पनि नयाँ वर्षको मंगलमय शुभेच्छा शुभकामना। सबैको जीवन फलोस् फुलोस्, सबैको जीवन हराभरा रहोस्, सबै खुसियाली होस्, सबैले खुसी होइन आनन्दको जीवन बितोस् भन्दै मेरो विचारलाई यहाँ राख्दछु। धन्यवाद। कसरी अगाडि बढाउनु पर्छ भन्ने हेतुलाई आज यस सद्भावना सम्मेलनको क्षेत्रबाट सद्गुरुदेव श्री गुरुमाजी एवं भारतवर्षको विभिन्न तीर्थस्थलबाट भ्रमण गर्दै आउनुहुने सन्त महात्माद्वारा यो सत्सङ्गद्वारा आत्मज्ञानको प्रचार प्रसार भइरहेको छ। र आजको कार्यक्रम ठिक 12 बजे दीप प्रज्वलन साथ साथमा ज्योति से ज्योति जलो प्रेमको गंगा बहते रहो भनेर आज भजनको साथ साथमा आज यस कार्यक्रम समाप्त हुनेछ। अनि सबै तपाईहरूलाई यस च्यानलको तर्फबाट पनि नयाँ वर्षको मंगलमय शुभेच्छा शुभकामना। सबैको जीवन फलोस् फुलोस्, सबैको जीवन हराभरा रहोस्, सबै खुसियाली होस्, सबैले खुसी होइन आनन्दको जीवन बितोस् भन्दै मेरो विचारलाई यहाँ राख्दछु। धन्यवाद।